उपस्थित हाम्रो मेयर साहेब लगायत अन्य यहाँ उपस्थित दाजुभाइहरूमा र मिडियाकर्मीज्यूहरूमा म दत्त कुमार लिम्बू सेवारो
सेवारो।
भन्न चाहन्छु।
के को लागि हो यो सहयोग?
यो हाम्रो पाइपको लागि, दोस्रो पाइपको लागि यहाँ सहयोग आएको छ र यो सहयोगी ज्यूले चाहिँ अलिकति वाचन गरेर भनिदिनु भन्नुभएको छ।
हाम्रो
म त्यसमा वाचन गर्न चाहन्छु। उहाँको नाम हो रूपमान लिम्बू, सतीसाले मोराङ, हाल हङकङ। उहाँ भन्नुहुन्छ, समय अपेक्षा, जसको मन सफा छ त्यो नै हो संसारको ठुलो धरानको मेयरलाई धुलो न मुलो कोकादेखि ल्याउँदै गरेको परेवा जोडी वा बेहुला बेहुली पाइप खरिद बापत म रूपमान लिम्बूबाट मात्र 50,000 पठाएको छु, हजुरहरूले स्वीकार दिनुहोला, सेवारो नमस्ते भन्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो ल्याइदिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
उहाँले पनि केही भन्नुहुन्छ?
उहाँले चाहिँ कुलदीपज्यूले चाहिँ यो पैसा लिएर आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले उहाँको पैसा पनि मैले समाइसकेको छु र यो तपाईँलाई रूपमान लिम्बूको यो कार्ड म दिन चाहन्छु।
कुलदीप दाइ, तपाईँले पनि केही भन्नु।
यसै गरी हाम्रो मुकुम मानकुमारज्यूले पनि यहाँ मार्फत आएको छ। त्यो चाहिँ जो नाम म यहाँ वाचन गरिरहेको छु, जसोदा राई लिम्बू, इलाम नगरपालिका 5, पिपल बोटे, हाल लेबनन। उहाँले पठाउनु भएको छ कोकाको दुईवटा पाइप 15,100 मात्र। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुकुमजी, तपाईँ मार्फत आएको र
त्यो तल फ्याक्ट्रीमा बुझेर मात्रै भन्नु है, फेरि दुईटा पाइप भन्दै हुनुहुन्छ, दाम के छ त्यो बुझेर मात्रै भन्नु ल।
7,000 हुन्छ त्यस्तै समथिङ।
होइन, कन्फर्म गरेर मात्रै बोल्नु बोल्दा चाहिँ ल 8,000 पुग्यो।
र अहिले त अब भाउ
होइन,
अरे मैले भिडियो बनाउनु पर्ने।
उकालो लागेको छ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु, हजुरहरूले धेर नसके पनि प्रत्येक व्यक्तिगत एउटा पाइप दिनुभयो भने पनि सायद हाम्रो यो पाइपमा धेरै सुविधा हुन्छ होला। हामी पाइप जसरी भए पनि जोडेर ल्याउने गरेका छौँ। यहाँको लिडरसिप हाम्रो मेयर साहबज्यूले बोलेको बोली हामी खेर जान दिँदैनौँ भन्दै हामी धरानवासी एकदम तपाईँहरू समक्ष हामी बल गर्न चाहन्छौँ र तपाईँहरूको सहयोगबाट चाहिँ कोका कोला अवश्य नै दोस्रो पाइप आउँछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। फेरि पनि भुइँसरी सेवारो भन्न चाहन्छु। सेवारो।
ए हुन्छ, यो गरौँ। ल नमस्ते सबैजनालाई। रुकमान दाईले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र अपेक्षा कहिले पनि टुट्दैन, अझै पनि आशावादी छौँ होइन। र यो पहिले उहाँले कोकाको लागि पहिले पनि थुप्रै सहयोग गर्नुभएको थियो। त्यसपछि आएर नगर प्रहरी बिटमाथि छोटी मोरङ नाम बनाइदिनु भएको छ। अनि अस्ति श्रमदाताहरूलाई खाना पनि खुवाउनु भयो। अनि अहिले पनि फेरि 50,000 पठाउनु भएको छ। र अरू साथीहरूलाई म नमस्ते गर्दै भन्छु, तपाईँ हाम्रो धेरै चिनजान छ र मलाई चिन्नुहुन्छ र मलाई म मार्फतै पठाउनु पर्छ भन्ने होइन, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। यसरी नै हामीले यहाँ गऱ्यो लागि परिराखेको छौँ, हामीले गरिराखेको छौँ। र रुकमान दाईलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द सक्छु। धन्यवाद।
अब मैले बोल्नुपर्ने भयो। ए ल, के अरे धन्यवाद छ हाम्रो के अरे कुलदीप सरलाई, विशेष गरी उहाँले सहयोगहरू गरिराख्नु भएको छ, आफैले पनि गरिराख्नु भएको छ, साथै सहयोग जुटाइ पनि दिइराख्नु भएको छ।
गयो।
आफूले सहयोग गर्नु एउटा कुरा हो, अरूलाई पनि सहयोग गर्न प्रोत्साहन गर्नु, प्रेरणा दिनु र सहयोग गराउनु चाहिँ ठुलो कुरा हो। र उहाँलाई म धन्यवाद दिन चाहन्छु।
धेरै सुरुवाती दिनदेखि नै लगभग म चुनावमा उठ्दाखेरि प्रचार प्रसार गरिरहँदाखेरि पनि उहाँले सहयोग गर्नुभएको जस्तो मलाई लाग्छ। तर अब त्यतिखेर पहिला पहिला चाहिँ अब नयाँ हाम्रो चिनजान थियो, भिडभाड थियो र पब्लिक स्कुलमा पनि तपाईँ देखा पर्नु भएको जस्तो लाग्छ यसो विचार गर्दा है। र धेरै पहिलादेखि मलाई अब सहयोग गर्दै आइराख्नु भएकोमा तपाईँलाई व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र अब यो हामीले थुप्रै काम गर्छौँ होइन, अब त्यो काम चाहिँ श्रम गरेर मात्रै पनि हुँदैन। अब जुन कुरा हामी आफूले उपलब्ध गराउन सक्दैनौँ, उत्पादन गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ खरिद गर्नुपर्छ हामीले है। जस्तै अब पाइप हामी बनाउन सक्दैनौँ, त्यसले गर्दा त्यो पाइप खरिद गर्नुपर्ने हुन्छ है। र जे कुरा हामी आफैले बनाउन सक्छौँ, जे जुटाउन सक्छौँ, त्यसको लागि हामीलाई के अरे पैसा चाहिँदैन, हामी आफै गरिहाल्छौँ त्यो। र जे कुरा चाहिँ हाम्रो छैन त्यो कुरा किन्नको लागि चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि चाहिएको छ। र आर्थिक सहयोग जुटाउनु हुने तपाईँलाई धन्यवाद छ। र हाम्रो रुकमान दाई भन्नुभयो, रुकमान दाई, उहाँसँग प्रत्यक्ष भेट त हाम्रो भएको छैन, तर तपाईँले धेरै सहयोग गरिराख्नु भएको मलाई जानकारी छ। नाम तपाईँको आइरहन्छ, सहयोग गरिरहनुहुन्छ। एक दिन भेट पनि हाम्रो हुने नै छ भन्ने लाग्छ। तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु, पारिवारिक सुख है, तपाईँको चाहिँ नि स्वास्थ्य सफलता सबै कुराको कामना छ हाम्रो तर्फबाट। मान्छेले धनले भन्दा पनि मनले सहयोग गर्ने हो होइन। मन हुने मान्छेले सहयोग गर्न सक्छ, तर मन नहुने धन मात्रै हुनेले सहयोग पनि गर्दैन खासमा। त्यसले गर्दाखेरि तपाईँसँग मन पनि रहेछ, धन पनि रहेछ, ताकि तपाईँले चाहिँ नि त्यही भएको कारणले तपाईँले हामीलाई थुप्रोचोटि सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि अर्को कहाँ भन्नु, जसोदा म्याम, उहाँलाई पनि लेबनानमा होइन हुनुहुन्छ।
जसोदा लेबननबाट।
यहाँले हामीलाई विदेशमा दुःख गरेर तपाईँले आफ्नो पसिना बगाएर कमाएको कमाइ चाहिँ केही हामीलाई पठाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
पहिले पहिले पनि पठाउनु भएको छ उहाँले, पहिले पनि।
र बारम्बार तपाईँले पनि सहयोग गरिराख्नु भएको छ भन्ने जानकारी मैले प्राप्त गरिरहेको छु। सबैलाई धन्यवाद छ। देश विदेशबाट हामीलाई हेरिरहनु हुने, सहयोग गरिरहनु हुने, अब यहीँ सहरभित्रै पनि सहयोग गरिरहनु हुने सबैजनालाई धन्यवाद छ। आर्थिक मन्दी छ, अब लडाइँहरू भइराखेको छ, त्यसले गर्दाखेरि अब आर्थिक मन्दी छ विश्वमा। तपाईँको चाहिँ नि आर्थिक मन्दी भए पनि यो हाम्रो सहयोग अभियान, हाम्रो श्रम अभियान सुचारू भइ नै रहेको छ। यसको मतलब चाहिँ तपाईँहरूले देखाउनु भएको चासो, तपाईँले गर्नुभएको सहयोगको कारणले गर्दा हो। त्यसले गर्दाखेरि हामी सबैजना अत्यन्तै सकारात्मक छौँ र थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ, जति भन्दा पनि त्यति नै हो। अल्छी पनि लाग्छ मलाई चाहिँ धेरै भनिराख्नु त्यही कुराहरू क्या होइन, त्यही कुराहरू गर्नु अल्छी पनि लाग्छ। र त्यही छ, धरानमा थुप्रै कामहरू हामीले गरिरहेछौँ। त्यसलाई सम्पन्न गर्नको लागि देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त हुँदा अत्यन्तै खुसी छौँ हामी। धरानवासीहरूलाई मैले भनिरहेको छु, एक घर एक श्रमदाताको अभियान हामीले सञ्चालन गरिरहेका छौँ यतिखेर। श्रम गरौँ होइन, यो श्रमदान गर्दाखेरि मलाई भोट दिनुपर्छ पछि भन्न खोजेको होइन मैले, नदिँदा पनि हुन्छ, मन परे दिनु, मन नपरे नदिनु, उठिन्छ पनि उठिँदैन पनि होइन, सधैँभरि एउटै कुरा हुँदैन पनि, तर श्रम चाहिँ गरौँ न होइन। यहाँ हामी चाहिँ नि पार्टीगत विभाजनका कारणले गर्दाखेरि यस्ता अभियानमा सरिक हुँदैन रहेछ होइन। पार्टी जुनसुकै भए पनि धरान हाम्रो सबैको साझा घर हो, देश हाम्रो एउटै हो। त्यसले गर्दाखेरि ती विभाजन त्यो के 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 केहरूबाट चाहिँ माथि उठ्नुपर्छ। मैले हिजो 13मा पनि थुप्रै मान्छेहरू भेला हुनुभएको थियो, त्यहाँ पनि तिनै कुराहरू राखेँ त्यहाँ मैले। हरेक दिन हामी त्यसरी जानुपर्छ, यो त्यसरी हामी जुट्न सकेनौँ भने देश बन्दैन, त्यति भन्न चाहन्छु है। धन्यवाद। नमस्ते।